देवेन्द्रराज पाण्डे, मेरो अभिवादन सबैलाई साथीहरूलाई। सर्वप्रथम खुसी लागेको छ आज धेरै वर्षपछि यस्तो कार्यक्रममा म यसो दुई चार कुराहरू कनिकुति बोल्न आउन पाएँ। अवसर जुटाइदिएकोमा माडी चौतालाई धेरै धन्यवाद। यहाँ पनि कति पहिले सहकार्य गरियो, यहाँ पनि धेरै वर्षपछि आएको छु। मेरो परिचयको कुरा गर्नुभयो मेरो मित देवेन्द्रले। मेरो परिचय हो वास्तवमा माडी चौतारा आउँदाखेरि झन् सम्झेँ, आजको विषयवस्तु झन् सम्झायो, केही साथीहरूको अनुहार यहाँसँगै देख्दाखेरि झन् सम्झायो। म चाहिँ नि आन्दोलनकारी एक्टिभिस्ट मान्छे हो, अब सधैँ आन्दोलन गरेर बस्ने कुरो नै भएन। त्यसैले फुर्सदमा अर्थ काम गर्छु कहिलेकाहीँ, त्यति मात्र हो। र आज मैले जे जति मेरा विचारहरू, भावनाहरू, अनुभवहरू तपाईँसँग सेयर गरौँला, त्यो पनि मेरो त्यही पृष्ठभूमिले गर्दा हुन्छ। म कुनै लोकतन्त्रको बारेमा, यसका जटिलताको बारेमा एउटा वैज्ञानिक, एउटा राजनीतिशास्त्री, समाजशास्त्री जस्तो विश्लेषण गर्न सक्ने क्षमता नै छैन, जरुरत पनि छैन। त्यसको अहिले हामी गर्ने प्रयोजन पनि छैन, होइन होला भन्ने ठान्छु म। अनि तर त्यति भन्दा पनि फेरि यो विषयवस्तु जुन मलाई दिइयो नि, यो लोकतन्त्र कस्तो लोकतन्त्र भन्दा कसरी भन्नेमा अनि अर्थ लाग्दो रहेछ। यो लोकतन्त्र कस्तो लोकतन्त्र भने नि भयो, होइन होइन, यो लोकतन्त्र कस्तो लोकतन्त्र भने नि भयो। म चाहिँ यो दोस्रो मुडमा कुरा गर्न मन लाग्छ, किनभने अब यो लोकतन्त्र कस्तो लोकतन्त्र त हामी सधैँ गरिरहेको छौँ नि, भोगि पनि रहेको छौँ, अनुभव गरिरहेको छौँ। पीडा करिब करिब पीडा केही सुखद पक्ष नि हुन्छ छ होला, करिब करिब उही हो। अहिले हाम्रो यो 10-12 वर्षको इतिहास, खास गरी 62-63 आन्दोलनको उपरान्त जे जस्तो कुराहरू हामी भोग्यौँ, देख्यौँ, अनुभव गऱ्यौँ। 10 वर्षको लामो संविधान बनाउन 10 वर्ष लागेको त्यो लामो सङ्क्रमण, त्यो सङ्क्रमणमा कस्तो प्रकारको गभर्नेन्स भयो, कस्ता कस्ता सरकार आए, के कस्ता उद्देश्यका थिए, के कस्ता एजेन्डा लिएर आएको थिए, कस्तो गठबन्धन थिए, त्यसको पछाडिको जोड्ने फुटाउने कारक तत्त्वहरू के थिए, अनि त्यसले गर्दा भएको अस्थिरता, अनि आर्थिक सामाजिक क्षेत्रमा परेको दुष्प्रभाव र मूलत फेरि लोकतान्त्रिक जनआन्दोलनको वा माओवादीले पनि कति कबुल गरेका जनयुद्धका बेलाका सामाजिक सांस्कृतिक एजेन्डाहरूलाई कतिले सम्बोधन गर्न नसकेको यावत कुराहरूको बिचमा हामी अनुभव गरिरहेकै हौँ नि। त्यसपछि संविधान बन्यो। संविधान बनिसकेपछि पनि एक प्रकारको केही मान्छेहरू म लगायत पनि एकछिनलाई त हो है, अब चाहिँ नि संविधान बन्यो, अब हाम्रो सङ्क्रमण एन्ड हुने भयो भन्ने लाग्यो, खुसी पनि लाग्यो। तर फेरि हाम्रो नागरिक समुदायका महत्त्वपूर्ण तब्काहरूले अनुभव गरे, अनुभूति गरे कि हाम्रो त उपस्थिति, हाम्रो अस्मिता, हाम्रो अधिकारलाई त पूर्ण सम्बोधन भएन भन्ने फेरि त्यहाँ आन्दोलन भयो। यो सबै त्यहाँ फेरि मान्छे फर्दर ज्यान गुमाए मधेसमा। यी सब कुराहरू भोग्या नै हो। यो कस्तो लोकतन्त्र भन्दा भन्ने हामीले कलेक्टिभली अनुभव गरेको कुराहरू त्यही हो। अनि त्यसपछि अब चुनाव भयो गत वर्ष, त्यसले फेरि राहत दिए जस्तो भयो यो मानेमा कि कसको सरकार आयो, को हार्यो, को जित्यो भने आफ्नो पक्षको कुरा भयो। समग्रमा हेर्दा अब चाहिँ अस्थिरताको दिन सिधै अस्थिरता भन्नाले मैले कुनै स्थिर राजनीति खोजिरहेका होइन। अब एक प्रकारको गभर्मेन्टमा स्टेबिलिटी आउँछ, जे जस्तो कुराहरूलाई यथार्थ पनि त्यही भएर वा नभएर पनि त्यसलाई न्यु बनाएर सङ्क्रमणकालमा ज्यादती नै गरियो नि एक प्रकारले भन्ने हो भने अब त्यो उसको अन्त हुन्छ। र संविधानमा भएका कमी कमजोरीको बारेमा पनि जनताका आवाजहरू उठिरहेका छन्, त्यसलाई सम्बोधन नगरी शोभा पाउँदैन। र मूलत अब governance for development, governance for public welfare, governance for justice, यी कुराहरू चाहिँ नि इन्स्टिट्युसनली स्थापित हुन थाल्छ र एउटा प्रक्रिया लिन्छ भनेर चित्त बुझाएर बसिराखेका अवस्था आजको हो जस्तो मलाई लाग्छ। त्यति हुँदा अनि हो कि होइन भन्ने छ फेरि अहिले।
किनभने जे जस्तो सरकार बन्यो, जसरी बन्यो, चुनावकै अगाडि वाम गठबन्धन बन्ने बेलामा नै यो वाम गठबन्धन कस्तो गठबन्धन हो, यसले लोकतन्त्र कति बुझिएको छ वा बुझिएको छैन, अथवा यसले बुझेको लोकतन्त्र कस्तो हो भन्ने प्रकारका प्रश्नहरू उठ्न थालेका थिए एक पक्षबाट अथवा एउटा समाजको राजनीतिको। अब त्यस्तै चुनाव भयो, धेरै ठुलो मेजोरिटीले नेकपाले जित्यो, अहिलेको नेकपाले, अनि त्यसपछि सरकार बनाएको छ। अनि तर प्रश्न हराएको छैन एक थरीको मनमा, होइन। अब त्यो हराउने अवस्था सिर्जना गर्ने जिम्मा जसको हो उनले कसरी सम्बोधन गर्छन्? हामीले बुझेको लोकतन्त्र र तिमीहरूले बुझेको लोकतन्त्रमा तात्विक फरक यो हो, होइन। अनि हाम्रो समान धारणा आस्था यो हो भन्ने कुरा अभ्यासले क्रियाले प्रश्न गर्दै जाने हो, त्यो गर्दै जाला भन्ने मलाई लाग्छ। म आफू चाहिँ नि व्यक्तिगत रूपमा यस्तो बेलामा जसलाई पनि बेनिफिट डाउट पनि दिनुपर्छ भन्ने मध्येको हो। सुरुमै हामीले कसैको इतिहास, कुनै पार्टीको कुनै व्यक्तिको इतिहास हेरेर वा विगत हेरेर एउटा धारणा बनाउन थाल्यौँ भने म आफू पनि पञ्चायतको कर्मचारी हो, तर धेरै भयो छोड्या त, तै पनि हेरी ल्याउने हो भने कहाँबाट कहीँ पुगिँदो रहेछ त। एउटा आस्था भयो, विश्वास भयो, दृढता भयो र एउटा कलेक्टिभ एसोसिएसनको लागि स्पेस पाइयो भने हुँदो रहेछ त भन्ने आफै पनि अनुभव भएको भएर अब नेपाल के भन्छ कम्युनिस्ट पार्टी बन्यो भन्दैमा यो अधिनायकवादी हुन्छ, यसले लेनिनवादी राज्य व्यवस्था लाद्छ भन्ने कुरा हामीले भनिहाल्नु पर्दैन भन्ने कुरामा त्यस्तो विचार गर्ने मान्छे हो म। त्यसैले हामीले स्पेस पनि दिनुपर्छ, टाइम पनि दिनुपर्छ र तर वाचफुल पनि भइरहनुपर्छ नेचुरली, त्यो भनिहाल्नु पर्ने कुरा होइन। त्यसैले त्यसमा चाहिँ नि अब अहिलेको अवस्था के कसो भन्ने बारेमा छलफलको क्रममा गर्नु परे हामी गरौँला, होइन भने यो आलोचनाको शैलीले मात्रै केही हुने होइन। अब यो कस्तो लोकतन्त्र यो ए तेरिका भन्ने प्रकारको त विप्लवले भनिरहेछ आफ्नो हिसाबले, होइन, वैद्यजीले भनिरह होला वा कमल थापाले भनिरह होला नि, सरकारमा नभए बेला कमसेकम भनेपछि त्यो एउटा भयो। हामी त मैले थाहा पाएसम्म, मलाई लागेसम्म, मैले अनुभव गरेसम्म हामी सबै एउटा लोकतान्त्रिक पद्धतिमा आस्था राख्ने, विश्वास राख्ने र त्यस्तै प्रकारको राज्य व्यवस्थाबाट नेपालको समाजका जटिलताहरूलाई सम्बोधन गर्दै, नागरिकहरूको अधिकार सुरक्षित गर्दै, राजनीतिक स्वतन्त्रता सुरक्षित गर्दै र विभिन्न सामाजिक सांस्कृतिक अधिकारलाई पनि पक्षपोषण गर्दै अनि मुलुकको विकास गर्नेमा पद्धतिमा विश्वास गर्ने मान्छे हौँ जस्तो लाग्छ, होइन। सहभागितालाई विचार गर्दाखेरि चाहिँ भनेपछि त्यही स्पिरिटमा हामीले कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अब यति गर्दाखेरि के हुन्छ के हुँदैन भन्ने बारेमा चाहिँ नि मलाई फेरि मनमा प्रश्न चाहिँ नउठ्ने होइन है। त्यो प्रश्न उठ्नको लागि आन्तरिक कारण छँदैछ, जुन तपाईँहरू हाम्रो समान अनुभव होला, आफ्नो आफ्नो धारणा आस्था जे जस्तो भए पनि। बाह्य कारण पनि, बाह्य स्थिति पनि त्यति राम्रो छैन नि त। विश्व जगतमा हामीले आँखा दौडायौँ अनि विचार गर्न थाल्यौँ, सञ्चार माध्यमहरू हेर्न देख्न पढ्न थाल्यौँ भनेदेखि त कहिलेकाहीँ कायल लाग्न सिकिन्छ नि त विश्वमा। अहिले त्यसलाई उनीहरूले डेमोक्रेसी भनेर हाम्रो लोकतन्त्रको परिभाषा गर्ने, प्राज्ञिक क्षेत्रमा होस्, विश्वविद्यालयहरूमा होस्, अभ्यासको क्रममा राजनीतिक दलहरूले आफ्नो इतिहास को क्रममा विकास गर्दै हामीलाई देखाएको बाटो होस्, त्यो सब देखाएका मूल पश्चिमा मुलुकहरूकै अवस्था हेर्ने हो भने त यो कस्तो लोकतन्त्र, यो लोकतन्त्र भने त्यहाँ नि भन्न मिल्ने, तर राम्रैसँग पाइन्छ अहिले त, नपाइने होइन। अमेरिकाको ट्रम्पको मात्रै मैले कुरा गरिराखेको छैन। यो अहिलेको युगलाई के भन्ने हो कुन्नि विद्वानहरूले भन्नु, यो एक प्रकारको पोस्ट ग्लोबलाइजेसनको चरण, सुरुको चरणमा छौँ कि जस्तो लाग्छ हामीलाई, जसले हामीलाई डेमोक्रेसी भन्ने मात्रै सिकाएनन् कि लिबरलाइजेसन, ग्लोबलाइजेसन का पाठहरू पढाए अनि त्यही अनुसारको अभ्यास हाम्रो आर्थिक सामाजिक नीतिमा गर्न लगाए र विश्व समुदायको एउटा चाहिँ सम्मानित सदस्य राष्ट्र समाज भएर हामीहरू सहकार्य गर्न पाउँछौँ, त्यसकै आधारमा हाम्रो व्यापार आर्थिक सम्बन्धहरू विकसित हुन्छन् भन्ने जे जस्तो सिक्यौँ, सिकाए, जसले गर्दा हाम्रो मुलुकमा चाहिने केही विकृतिहरू पनि पैदा भयो। त्यस्तो विकृति उनीहरूका पनि पैदा भएर रहेछ त। जब आउँछ त्यहाँको चाहिँ जुन प्रकारको असमानताहरू भयो, आर्थिक सामाजिक, त्यसले गर्दाखेरिको बढेको खाँचो, खास गरी वर्किङ क्लास पपुलेसनमा आएको वितृष्णा एकापट्टि छ भने अर्कोतिर फेरि यही विश्व जगतमा भएका विभिन्न प्रकारका राजकीय दुर्व्यवहार, द्वन्द्वहरू, प्रक्सी वार्स भनौँ न, सबैका कारणहरूले आफ्नो मुलुकमा, आफ्नो जमिनमा, आफ्नो भूमिमा बस्न नसकेर विस्थापित भएका, छोडेर हिँड्नु परेका रेफ्युजीहरू ज्यान गुमाउँदै समुद्रमा हाम फाल्दै डुङ्गा डुब्दै पुग्छन् विभिन्न मुलुकमा। अनि त्यहाँ पुगेपछि उनीहरूलाई फेरि तिरस्कृत हुने, उनीहरूले स्वागत नपाउने अवस्था भोगिरहेका छन्। त्यति मात्रै होइन, मानवीय सामाजिक सांस्कृतिक स्तरमा त्यस्तो भइरहेको छ भने राजनीतिक हिसाबले सहिष्णुता पैदा गरिदियो सर्वसाधारणमा कि यो इमिग्रेसन र रेफ्युजी क्राइसिस एकातिर, एकातिर इकोनोमिक इन्सेक्युरिटी अर्कोतिर, यी सब कारणले गर्दाखेरि चाहिँ नि अब यो पपुलिस्ट, नेटिभिस्ट तालका पोलिटिकल लिडर्सहरू, पोलिटिकल पार्टिजहरू यसले चाहिँ नि अब राजनीतिमा आउने, राज्यमा आउने, नीति निर्माण गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा प्रभाव पार्ने कामहरू गरिरहेका छन् बाहिर जगतमा पनि। अब यो सब देख्दा चाहिँ चिन्ता नलाग्ने, हामीहरू गम्भीर नहुने भन्ने कुरा छैन। अब त्यसको सम्बोधन गर्ने पनि तौर तरिका फेरि हाम्रो राज्यभित्रकै डिस्कोर्सलाई मजबुत गरेर अलि उदार, लिबरल, फराकिलो तरिकाले सबै समाजका सबै तबकाले अट्न सक्ने समाज, राज्य व्यवस्था, राज्यहरू राज्य बनाएर गर्ने होला। अब त्यो गर्नको लागि हाम्रा नेता पार्टीहरूको तत्पर हुन्छन्, त्यो हेर्ने हो र त्यो होलान् भन्ने आशमा चाहिँ नि बसिरहेको मान्छे हो। अब बस्ने लागि मेरो लागि त अरू विकल्प पनि छैन आश गर्ने बाहेक यो उमेरमा फेरि आन्दोलन गर्ने हो भने पनि हतपत आन्दोलन मात्रै गरेर नि हुँदैन, टाइम त दिनु पऱ्यो। अब गर्ने रहेछ भने अर्को पिँढीले गर्ने होला भने बसेको छु म त। यति भनेर अब म यो हामीले खोजेको चाहेको तपाईँहरूको मनमा नि भएको मैले बुझेसम्म को लोकतन्त्र कस्तो होला त भन्ने बारेमा छलफल गर्न आफ्नो हाम्रो नागरिक आन्दोलन, त्यो बेलाको माहौल, त्यो बेलाका डिमान्डहरू, त्यसलाई सम्बोधन गर्ने के प्रयास भए भएन भन्ने कुराहरूको केही चर्चा गरौँ कि जस्तो लाग्छ मलाई। जसले गर्दा अहिलेका नेताहरूलाई पनि कहिलेकाहीँ सम्झाउनु पर्ने हुन्छ। यो मानेमा कि कहिलेकाहीँ म साथीहरू यसो घरमा पसेको बेलामा गफ गर्दाखेरि भन्छु क्या, आन्दोलन गर्ने एक थरी भए, त्यो आन्दोलन मन नपराउने सत्तामा पुग्ने भए, चलन त त्यस्तो आइराखेको छ। आन्दोलनै मन नपराएको होइन, उनीहरू क्रान्ति गरेर ज्यानको बाजी राखेर राजनीतिक अभ्यास गर्दै आएका हुन् सबै नेताहरू पनि दुःख पाए। उनीहरूको तुलनामा म के गरेँ भन्ने तुलना गर्ने ठाउँै छैन। तर बुझाइ बेग्लै थियो, त्यसलाई लोकतन्त्रै चाहिएको थिएन, गणतन्त्र विचार गर्न पनि सक्थेन। अनि अब सङ्घीयता समावेशिता भन्ने कुरा त कता कताको भएका मान्छेहरू, भएका नेताहरू, पार्टीहरू पनि हामीले भोगेको देखेको हो नि त, होइन? अब भोगेको देखेको पनि हो, उनीहरू हामीभन्दा धेरै शक्तिशाली पनि हो र उनीहरूले अब अहिले लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई सञ्चालन गर्ने, विकास गर्ने जिम्मेवारी पाएको पनि हो। एउटा माओवादीहरू अपवाद हुन्छ होला, उनीहरू जनयुद्धको इतिहास, त्यो बेलाको उनीहरूको माग, जुन मागको आधारमा उनीहरूले वारलाई मोबिलाइजेसन गरे उनीहरूको युद्धलाई, र जे जस्तो कुराहरू कबुल गरेर उनीहरू शान्ति प्रक्रियामा मिसिन आए, त्यसले गर्दा उनीहरूको पृष्ठभूमि वैचारिक हिसाबले र यी हाम्रा अहिलेका चाहिँ मुद्दाहरूको हिसाबले फरक होला, तर आएर जब मूलधारमा भन्ने मूलधारमा आएर मिसिएपछि उनीहरू मूलधारै भए करिब करिब, होइन। त्यो बेला म उनीहरूलाई कहीँ कहीँ भेटाएको बेला भन्थेँ, यो मूलधार चाहिँ हुँदैन है, मूलधारलाई सफा गर्न हामी लागेको, तिमीहरू त्यहीँ आएर मिसेर बर्बाद हुन्छ नि। आउने त हो, ओपन पोलिटिक्समा आउने हो, मेन स्ट्रिमिङ तपाईँहरूलाई गर्न लागेको हो, तर कुन चाहिँ नि स्ट्रिम is very important भनेर भनिन्थ्यो। हेर्नु, अब ती सबै कुराहरू सम्झिन्छु बेला बेला बेलामा। त्यसैले अब त्यो बेला आफ्नो दिमागमा, मेरो दिमागमा कमसेकम एउटा आइडियल टाइपको भन्नुहोस् न, लोकतन्त्रको कुरा आउँछ क्या। हाम्रो जस्तो हाम्रो इतिहास, हाम्रो समाज, हाम्रो विविधता, हाम्रो आकाङ्क्षाहरू, विविध आकाङ्क्षा छ, राष्ट्रिय आकाङ्क्षा पनि छ, लाई विचार गरेर अब त्यो गर्न खोजेको चाहिँ अनि हामी कति भयो कति भएन भन्ने हो। अब त्यस बेलामा नि तपाईँहरूले इतिहास मैले अरू त्यसको धेरै अब एउटा आइडियल टाइप लोकतन्त्रको चाहिँ नि क्यारेक्टरिस्टिक के हो, चित्र के हो, के चरित्र के हो, त्यसका आयामहरू के हुन् भन्ने बारेमा धेरै भन्नु पर्दैन होला, होइन। We all want inclusion, we all want justice, we all want representation. त्यसमा राज्यले त्यतापट्टि आफ्नो जिम्मेवारी बोध गरेर अभ्यासको क्रममा देखाउन सक्नुपर्छ, जसको आधारमा मुलुक विकास हुँदै हुन्छ। मान्छे हरेक तबकाका मान्छे हरेक लिङ्ग, जात, वर्ग, क्षेत्रको हिसाबले सिक्योर फिल गर्छन्, आफ्नो आइडेन्टिटी रेन्फोर्स भएको अनुभव गर्छन्, डिग्निफाइड लाइफ लिड गर्न पाउँछन्। यही त हो आइडियल टाइप त। मैले थाहा पाएको छ त्यहाँ कम्पिटेटिभ हुन्छ, पोलिटिक्स हुन्छ, एउटा प्रतिपक्षको नि आफ्नो भूमिका हुन्छ, होइन। अनि इलेक्सन्स हुन्छ पेरियोडिकल्ली, त्यही भएर आफ्नो गभर्नरहरूलाई इलेक्ट गर्छन्, त्यो एकाउन्टेबल हुन्छ, they rule through consent भन्ने यही त हो। यी कुराहरू धेरै व्याख्या गर्न पर्ला, तर इतिहास चाहिँ नि इन्ट्रेस्टिङ छ क्या, यसको तपाईँहरूले पनि अनुभव गर्नुभएको छ, मैले मात्रै होइन। हामीले नागरिक आन्दोलनको क्रममा यही मार्टिन चौतारीमा कति बैठक गर्थ्यौँ, यहाँ कति गर्थ्यौँ, होइन, हामी पनि गर्थ्यौँ, तपाईँहरूलाई पनि थाहा छ। यो लोकतन्त्र भन्ने शब्द हामीले बनाएको त होइन, यो हामीले क्रेडिट लिने कुरो त आउँदैन, होइन। एउटा जेनेरिक टर्म हो, तर नेपालमा त्यति प्रयोग हुन्थेन। कसैले गरे भए प्राज्ञिक क्षेत्रमा गरे भए गरेन थाहा छैन मलाई, राजनीतिकमा प्रयोग हुन्थेन हेर्नुहोस् है। अनि हामीले चाहिँ एउटा पर्पसफुल्ली नै त्यसलाई युज गर्न थाल्यौँ, किनभने त्यो आन्दोलनबाट हामीलाई कुन बाटो हिँड्ने हो, के हिँड्ने हो भन्ने बारेमा अलिअलि मार्गचित्र त बन्थ्यो मनमा, हाम्रो दिमागमा, आफ्नो दिमागमा अनि कलेक्टिभ दिमागमा। अनि त्यसले गर्दाखेरि हामी तुरन्त त्यो बेलामा ऊ पुनर् हाम्रो त ज्ञानेन्द्रकै सत्ता छ, संसद सस्पेन्डेड छ, 7 दलको आन्दोलन गरे 5 दलको मात्रै थियो, अनि त्यो आन्दोलन टेरिराखेको छैन। त्यस्तो बेलामा जन्मिया हो त्यो नागरिक आन्दोलन भन्ने चाहिँ मलाई। त्यो अलिक नागरिक आन्दोलनको कुरा मैले सन्दर्भवश ल्याएको छु, त्यसकै धेरै कुरा गर्न मैले खोजिराखेको होइन। तर के भने लोकतन्त्र भन्ने शब्द ल्याएपछि एक थरी साथी थिए हामीहरूसँग धेरै कुरा मिल्ने, उनीहरू पनि हचकचिने। मलाई एक दुईजना त भनेकै सम्झिन्छु, ल डाक्टर साहब भनिकन मलाई माया गरेर, अब तपाईँ लोकतन्त्र भन्नुभएको चाहिँ के हो थाहा छैन, जहाँसम्म जाने हो त्यहाँसम्म जाने हो भन्थे। I very distinctly remember that है। अहिले उनीहरू पनि नेता छन् ठुल्ठुलो, होइन। अनि एक थरी त अब सबभन्दा लोकतान्त्रिक पार्टी इतिहासले पनि उनीहरूको कर्मले पनि हक पनि लाग्ने त्यो नेपाली काङ्ग्रेसै भइहाल्यो, होइन। अनि नेपाली काङ्ग्रेसका साथीहरूभन्दा पनि हामी कहाँ धेरै आउनेहरू त पार्टीका मान्छे कोही कोही मात्रै हुन्थ्यो, धेरै चाहिँ भातृ सङ्गठन, भगिनी सङ्गठन त भन्दै भन्दैन कि भातृ भन्दैन क्या, होइन। सङ्गठनका मान्छेहरू आउने। अब यहाँ भास्कर हुनुहुन्छ, हाम्रो सरोज डाक्टर साहब हुनुहुन्छ, उहाँले सम्झिनुहुन्छ I'm sure कि त्यो लोकतन्त्र बनाउनु कस्तो गाह्रो हुन्थ्यो। बेसी छलफल कोठामा छलफल हाम्रो के अरे कुनै अर्गनाइजेसन थिएन, औपचारिक हुन्थेन, मिनट्स राख्थेन, केही थिएन नि हाम्रो त। भेरी लुजली बस्थ्यौँ, लुज मिटिङ हुन्थ्यो, तर मत एउटै थियो, हस्ताक्षर उस्तै थियो, एउटा डिटर्मिनेसन थियो, अनि उफ्रिनु पऱ्यो उफ्रिन्थ्यौँ, बोल्नु पऱ्यो बोल्थ्यौँ, त्यसरी चलेको हो त्यो। अनि त्यस्तो छलफलमा पनि बल्ल बल्ल अनि पछि आएर लोकतन्त्र भन्नु परेपछि लोकतन्त्र बनाम प्रजातन्त्र भन्नुहुन्थ्यो।
I will never forget this क्या। अनि म त फेरि अलिक ठट्टा गर्नुपर्ने मान्छे, त्यो बनाम नभन्नुहोस् न भन्यो, फेरि भनिहाल्ने। भनेपछि त्यो पछाडि हेर्दाखेरि सेमान्टिक जस्तो होइन क्या यो, त्यसको पछाडि तात्विक सब्सट्यान्टिभ पोलिटिकल सोसल कारण छ नि त। यो लोकतन्त्रले हामीले कहाँ पुऱ्याउँछ, कहाँ पुऱ्याउँछ? हामी प्रजातन्त्रमै अभ्यस्त छौँ होइन, we feel comfortable with प्रजातन्त्र। अहिले ज्ञानेन्द्रले लागि हल्लाइदिएर मात्रै हो, त्यसलाई फिर्ता ल्याउनु त परेको छ। तर यो नजानी नचिन्ने बाटो नहिँड्ने हो भन्ने मानसिकता हो क्या धेरै मात्रामा। त्यो मैले प्रत्यक्ष हामीसँग सहकार्य गर्ने प्रजातन्त्रवादी साथीहरूको कुरा, मैले कुनै फेरि यहाँ प्रतिगामी प्रतिक्रियावादी भन्ने कुरा गरिरहेको छैन होइन, उनीहरूको मनस्थिति त्यस्तो हो। अनि नेताहरूको त पनि त पब्लिकमै आउँथ्यो उनीहरूको उद्गारहरू त के के भन्थे, म त्यहाँ दोहोऱ्याइरहन चाहन्न। त्यस्तो प्रजातन्त्रलाई हामीले यहाँसम्म ल्याइपुऱ्याएको छौँ। अब यो सजिलो पनि भयो कि गाह्रो भयो चाहिँ मलाई थाहा छैन। अङ्ग्रेजीमा डेमोक्रेसी भन्ने पुगेको थियो, अनि त्यसको पछाडि विशेषण हाल्ने त भइहाल्छ एउटा एकाडेमिक डिस्कसनमा कमसेकम लिबरल इलिबरल पनि भन्ला वा इलेक्टोरल डेमोक्रेसी भन्छ हामी जसलाई त पश्चिमाहरूले पायो भने तिनको चाहिँ के भएको छ कुन्नी मलाई थाहा छैन हिजो आज होइन, इलेक्सन जसले खायो त्यसले खाइरहेछ क्या, अरू के गर्नु परेको छैन होइन भन्ने थियो क्या। हामीले त प्रजातन्त्र भने बेग्लै, लोकतन्त्र भने बेग्लै, फेरि कम्युनिस्ट जनतन्त्र छ क्या अरे, एउटा जनतन्त्र ल्याइदिएन भने उत्तिकै डर थियो लोकतन्त्रवादीहरूलाई। त्यो भएर हामीलाई एउटा एनरिच पनि गर्यो हामीलाई केही मानेमा। यस्तो बाटोमा चाहिँ नि हामीहरूले छलफल मनन चिन्तन गर्न पायौँ। अब तर यो चाहिँ मैले खालि सेमान्टिक अहिले भने सेमान्टिक हिसाबले होइन, बडो इम्पोर्टेन्ट कुरा छ क्या। हाम्रै मनमा पनि, कमसेकम मेरै मनमा पनि त्यो लोकतन्त्र भन्ने आउनुको पछाडि एउटा त भनिहाल्यो गणतन्त्र तुरन्तै भन्ने अवस्था थिएन हाम्रो, हामीलाई सबलाई एम्ब्रेस गर्नुपर्ने थियो, आन्दोलनको साइज ठुलो पार्नुपर्ने थियो, शक्ति बढाउनु पर्ने थियो, एउटा त्यो कारण भयो। अर्को चाहिँ नि व्यक्तिगत रूपमा म आफूले नागरिक भएर पनि यो प्रजातन्त्र चाहिँ नि भोगेको परियो र जुन प्रकारले हामीले प्रजातन्त्र भन्ने बुझ्यौँ हाम्रो राजनीतिक पार्टीहरूले खास गरेर र अभ्यास जसरी गऱ्यौँ त्यसकै कारणले पनि मुलुकले राजनीतिक स्थिरता पाएन अनि डेमोक्रेसीमा हुनुपर्ने कतिपय तात्विक गुणहरू मिस गर्यो र चाहिँ नि अनि माओवादीहरूको जरिउँदो सुरु भएर मुलुकले हिंसा हत्यामा पनि होमिनु पर्यो। त्यो प्रजातन्त्र भन्ने शब्दलाई काखी च्यापेर अनि त्यसको चाहिँ नि सब्सटेन्टिभ एलिमेन्ट्सहरूपट्टि हामीले पस्ने प्रयास गरेनौँ कि जस्तो लाग्यो। गर्नु पार्टीहरूले त्यो गर्नुपर्ने त हेर्नुहोस्, मेरो पनि धेरै बुढेसकालमा यस्ता कुरा बुझ्न थालेको मान्छे परेँ म, सरकारी जागिर छोडेर होइन। तर के भने खुला चिन्तनले विचार गर्दै गएपछि यस्ता कुरा आउँदो रहेछ। अब 47-46 सालको जुन आन्दोलन भयो त्यो बेला वास्तविक त्यसमा उठेका मुद्दाहरू नउठेका होइनन् क्या, तपाईँहरूलाई सबै थाहा छ नि। जात जातिका अधिकार, भाषाका अधिकार, लिङ्गका अधिकार, मधेसी क्षेत्रको अधिकार, मधेसीको अधिकारका कुराहरू सबै उठेका हुन्। र त्यो जब अनि आन्दोलन सफल भएर सरकार बन्यो, जहाँ म पनि मन्त्री हुन पुगेँ र अनि जुन संविधान सुझाव आयोग बन्यो होइन, त्यसमा ठेलीका ठेली, खातका खात सल्लाह सुझावका पत्रहरू आएका हुन् विभिन्न इन्ट्रेस्टबाट भन्नुहोस् न, इन्ट्रेस्ट भने पोजिटिभ वर्डमा होइन, आफ्नो आफ्नो हक अधिकार सुरक्षितको माग गर्दै जनता त स्वतन्त्र भयो भने नि त 30 वर्ष पञ्चायत व्यवस्था ढल्यो त, अब त हाम्रो राज्य आयो, हाम्रो सरकार आयो, हाम्रो स्टेट भयो, अब त्यो हाम्रो चाहिँ राइट हामीले क्लेम गर्ने बेला भयो भनेर भने नि त जनता त। त्यो बेलाको कुरा आयो त संविधान चाँडै बनाउनु पऱ्यो, एक वर्षभित्र सबै थोक म्याद छ। अनि त्यहाँ थप्ने मानसिकतामा हामीहरू कोही पनि थिएन, हाम्रो प्रधानमन्त्री हुँदै हुनुहुन्थेन। अनि 4 महिनामा चाहिँ नि संविधान बनाएर लागू गरेको हो नि त। र त्यो ठिकै थियो त्यो बेलामा, मेरो बुझाइ नै त्यही थियो। तर त्यत्तिकैमा चित्त बुझाएर 10 वर्ष बस्नु पर्थेन नि त। त्यो पोका त खोल्दै खोलेन नि त। छ अरे भन्ने सुन्छु म, कुनै हाड्काभित्र छ कि संविधान आयोगमा आएका पोकाहरू, त्यो पोका खोलिँदै खोलिएन।
किनभने प्रजातन्त्र आइसक्यो होइन, अब त निर्वाचन हुन थालिसक्यो, बहुमतको सरकार आइसक्यो, प्रतिपक्षले पनि सरकारमा आउन मौका पाएको छ, फेरि आइसक्यो। भनेपछि बाँकी त जसले जसरी रुल गरेको थियो त्यो जुन पछि इस्यु भयो, एउटा अमुक जातको, अमुक वर्गको, अमुक लिङ्गको, अमुक क्षेत्रको मानिसकै राज्य सत्ता चलिरह्यो नि त 200-300 वर्षसम्म भन्ने मुद्दाहरू जुन उठे र अहिले पनि बेला बेला निस्किन्छ होइन। त्यसले त मौकै पाउँथेन नि त्यो बेला सम्बोधन गरिदिएको भए त। पुरा सम्बोधन कहिले नै हुँदैन, तर सम्बोधनको प्रक्रिया त सुरु हुन्थ्यो, संविधान अमेन्ड हुन्थ्यो दुई चारचोटि, एकतालि कमा पनि चेन्ज गर्नु पर्दैन, फुल स्टप पनि चेन्ज गर्नु पर्दैन। त्यो बेला भाषा त्यस्तै त हुन्थ्यो नि त। अन्त संविधान त मेरो नै सही छ, च्यात्तैमा मै भयो फेरि के काम लाग्यो? लागेन नि। त्यो हो त्यो हामीले भनेको प्रजातन्त्र। त्यो प्रजातन्त्र भन्ने छोड्नलाई पनि हामीले लोकतन्त्र ल्याएको है, यो लोकतन्त्र, यो लोकतन्त्रको लोकतन्त्र यस्तो प्रकारको हो भनेर मैले भन्न खोजेको। अब यो गर्न खोजेको चाहिँ एक प्रकारले यस्तो लोकतन्त्र बनाऊँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नु पर्यो अब स्टेटको क्यारेक्टरको हिसाबले। अनि त्यसमाथि अनेक प्रकारका चाहिँ नि हाम्रो यो विशेषण हाल्न नपरोस् क्या। लोकतन्त्र पूर्ण आफैमा हुनु पऱ्यो नि त, त्यो त लोकतन्त्र त्यो समावेशी हुनु पऱ्यो, त्यो प्रतिनिधिमूलक हुनु पऱ्यो, त्यसले सामाजिक न्यायका मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने इन्स्टिट्युसन्सहरू त्यहाँभित्र हुनु पऱ्यो, स्टेट इन्स्टिट्युसन्स, पोलिटिकल इन्स्टिट्युसन्सहरू होइन। अनि बजारले, नागरिकले, समाजका विभिन्न तब्काहरूले आफ्नो भूमिका निर्वाह गर्नको लागि उनीहरूले स्पेस पाउनु पऱ्यो। जुन हदसम्म स्टेटले चाहिँ एउटा रेगुलेटरी रोल खेल्छ त्यो खोल्ने आफ्नो ठाउँमा होला, त्यसलाई पनि कमसेकम लिमिट गर्दै तर जस्टिसको आधारमा गर्नुपर्ने काम गर्दै त्यस्तो प्रकारको चाहिँ हामीले खोज्या हो नि त। अब त्यस्तो प्रकारको लोकतन्त्र चाहिँ नि गणतन्त्र चाहिँ विकास हुनै बाँकी छ जस्तो लाग्छ मलाई। अब लोकतन्त्र बारेमा मैले अब यहाँलाई व्याख्या गरेँ, गणतन्त्रको बारेमा पनि गर्न, संहिताको बारेमा पनि गर्न। गणतन्त्र अब हामीले यो अब चाहिँ राजा भइन्छ हामी प्रजा हुने भयौँ, प्रजा भएपछि हामी पाउने खालि प्रजातन्त्र भयो, लोकतन्त्र कहिले भएन भनेर नि हो क्या सरल बुझाइमा। अब पोलिटिकल साइन्टिस्टको बुझाइ त अर्कै हुन्छ, मेरो बुझाइमा त्यस्तो प्रकारको हो त्यो। तर त्यो भएर फेरि राजतन्त्रको वा राजसँगको मात्रै त हाम्रो मुद्दा होइन, हाम्रो मुद्दा त स्टेटसँगको हो। त्यो स्टेटको जुन क्यारेक्टर भोगियो त्योसँग हो। त्यो स्टेटमा के त भन्दा एकात्मक राज्य व्यवस्था, सेन्ट्रलाइज स्टेट, सेन्ट्रलाइज पावरको हिसाबले मात्रै होइन, जियोग्राफी हिसाबले काठमाडौँ केन्द्रित सबै यतै यतै छ। विकेन्द्रीकरण भनेको छ, के भनेको छ, पावर जति रिसोर्स जम्मै केन्द्रमा केन्द्रित छ। अनि ठुलै तब्काका नागरिकहरू उपेक्षित, वञ्चित अनुभूति गरेर बसिरहेका छन्। न राज्यमा उनीहरूको कुनै प्रतिनिधित्व छ, न चिनारी छ, एउटा टोकन बाहेक, न चाहिँ नीति निर्माणमा से छ, न रिसोर्सेसमा एक्सेस छ, न बेनिफिट्समा एक्सेस छ। त्यो हो नि त हाम्रो स्टेटको ट्रेडिसनल हामीले भोग्दै आएको क्यारेक्टर त। त्यसलाई अन्त गर्नको लागि पनि हामीले गणतन्त्रको कुरा गर्नु होइन। अनि त्यसैले त्यो हाम्रो एउटा मेन मुद्दा सङ्घीय भन्ने अगाडि हामी राज्यको पुनर्संरचना भन्छ, तपाईँहरूलाई याद होला। रिस्ट्रक्चर त गर्नु पऱ्यो स्टेट होइन, त्यसमा त एउटा मोनार्क त हुने भएन मुलुकमा, आफ्नो एउटा वंशजको आधारमा जे पाए गर्न पाइने। तर के भने त्यसबाहेक अरू के हुनुपर्छ भन्ने कुराहरू त यी कुराहरू हुन्। ती सब कुराहरूको लागि पनि हामीले संहिता ल्याएका थियौँ। अब अहिले मैले यसलाई किन स्पेसली सम्झिकन बिर्सिसकेको थिएँ भन्न मन लाग्यो भने अहिले पनि प्रश्न उठ्दैछ। कहिले खर्चिलो भयो भनेको छ, कहिले धान्न सक्दैन मुलुकले भनेको छ, कहिले होइन होइन अहिलेको सरकारलाई मन परेको छैन यसले फालिदिन्छ भन्थे भनेको छ। त्यसरी त हामी त उल्टो बाटो हिँड्छौँ नि त। ठिक छ, खर्चिलो छ त भयो यो। अनि खर्चिलो यो नभए भने 10 वर्ष हामीले कति उत्पाद गऱ्यौँ नि, कहाँ कहाँ गए राजस्व हामीले तिरेको, कस्ता कस्ता कुरोमा उपयोग भइरहेछ। पोलिटिकल नेताहरूको ज्यादती मात्रै मैले भनिरहेको छैन। हामीले यत्रो सुरक्षा संयोजक चाहिन्छ, यत्रो आर्मी हामीले पाल्नुपर्छ, प्रहरीको जमात हेर्नुहोस्, त्यो मैले सम्झेअनुसार सशस्त्र प्रहरी भनेको जन्मिएको नै माओवादीसँग लड्नको लागि हो। राज्यको सेना माओवादी पनि आफ्नै नागरिक हुन्, राज्यको सेना नागरिकको विरुद्धमा परिचालन गर्नुहुन्न भनेर अर्को पुलिस फोर्स बनाएको हो। अब शान्ति प्रक्रिया भन्ने सिधैको पनि 10 वर्ष हुन लाग्यो वा 8 वर्ष भइसक्यो। अब त्यो त सशस्त्र ठुलो हुँदैछ, बढ्दैछ, जनपद बढ्दैछ, हामी बढ्दैछ, पनि यतापट्टि जाने बहसै हुँदैन क्या। मैले त्यो सेना हाम्रो महत्त्वपूर्ण ऊ हो, हाम्रो एउटा भनौँ न स्टेटको मात्रै होइन कि हाम्रो सामाजिक पनि इकाइ हो। प्रहरी पनि चाहिन्छ सुरक्षा दिनलाई, अपराध रोक्नलाई, तर त्यसमा बहस हुँदैन। बहस हुन्छ यो सङ्घीयता महँगो भयो अथवा खर्चिलो भयो, यसलाई हामी धान्न सक्दैन भन्ने बारेमा। अनि त्यो कुरामा चाहिँ बहस हुनुपर्छ भन्ने लाग्छ, किनभने सङ्घीयतामा पनि अब केन्द्रमा जे जे विकृति छन् त्यही त्यही विकृति सङ्घको सरकारले कपी गरिदिने, यहाँ 4 करोड माग्यो हामीलाई 2 करोड चाहियो सांसदले, यहाँ 1 करोडको मोटर चढ्यो हामीलाई 20 लाखको 50 लाखको चाहियो भन्न थालेको म जब देख्छु मलाई दुःख लाग्छ, पीडा पनि हुन्छ। त्यसलाई रोक्न हुँदैन भन्ने कुरा होइन, तर त्यसले गर्दाखेरि हामी चाहिँ यो gone through the baby out the bath water भन्छ नि, त्यो गर्नुहुन्न एउटा कुरा। अर्को यो मैले के भन्न मन लाग्छ भनेदेखि अहिले बेला बेलामा म यो लोकतन्त्र हो भन्ने मैले मनमा नआउने होइन नि त, तर यो लोकतन्त्र कस्तो के भन्ने बित्तिकै एक थरी मान्छेको त पछाडि आँखा मात्रै छ क्या, अनि पछाडि नै हेर्छ ए पहिले राम्रो थियो भनेर। त्यो त्यसै भने रेटोरिकल मात्रै होइन, एजेन्डा राखेर काम गर्छ नि, खेल त अगाडि नै हो। भनेपछि डेमोक्रेसीलाई रिभिजिट गर्ने हो कि भने कहिलेकाहीँ म भास्कर जस्ता विद्वानहरूलाई भन्थेँ क्या, होइन, यो अब रिभिजिट गर्ने भने यसलाई फेरि जस्तो पाइँदैन होइन नि त। यो इलेक्ट्रोल डेमोक्रेसी भने जस्तै भयो सबै होइन। अब त्यो पनि कोबाट सिक्ने पनि थाहा भएन मलाई। अहिले ट्रम्पको, अहिले युरोपको मैले कुरा गरेँ त्यो मात्रै होइन, त्यसको इतिहास हेर्ने हो भने कति गतिलो छ र। त्यहाँको चाहिँ पैसाको भरमा चुनाव लड्ने होइन, जोसँग छ उसले सञ्चार माध्यमहरूलाई खरिद गर्ने, त्यसको आधारमा अनि पब्लिक भोट पनि के अरे जनताको भोट जित्ने प्रकारको देखिआएको हो। भनेपछि यी कुराहरू सम्झेर हामीले चाहिँ नि यो कस्तो लोकतन्त्र भन्दाखेरि जहिले पनि कस्तो लोकतन्त्र भनेर हामीले बनाउनमा लाग्नुपर्छ र नागरिकहरूको भूमिका चाहिँ बडो महत्त्वपूर्ण छ। किनभने यो यस विषयमा चाहिँ म अब कति कति बोल्नु पर्ने यस हुन लागेको छ है, अनि सिधै अरू कुरा पछि छलफलमा छिरौँला। यो नागरिक समुदायहरूकै हाम्रो पोसिबल भूमिका र हामी बिचमा हुनुपर्ने अन्डरस्ट्यान्डिङको बारेमा पनि केही मनन गर्नुपर्छ कि जस्तो लागेको छ मलाई हिजो आज। यो नागरिक समाज खै, नागरिक समाज के, नागरिक समाज कस्तो नागरिक समाज भन्ने बेला बेला मैले पनि नागरिक समाज हो भने फुर्का जस्तो गरेर प्रश्न आउँदा म भागेर हिँड्ने वाक्क भएको मान्छे हो। तर यो चाहिँ फेरि अझै इम्पोर्टेन्ट एरिया हो। यदि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउने हो, यसलाई यसका विकृतिहरूलाई कन्टेन गर्ने हो र मूलत जसको निम्ति हामीले यत्रो परिवर्तन गऱ्यौँ तिनको निम्ति यसलाई सार्थक, मिनिङफुल, युजफुल, उनको वेलफेयर, उनको जस्टिस, उनीहरूको डिग्निटी को लागि अगाडि बढाउने हो भनेदेखि जुनसुकै डेमोक्रेसीमा पनि जेसुकै भन्नुहोस्, अब सिभिक स्पेस, सिभिल सोसाइटी को चाहिँ भूमिका अहम हुन्छ। त्यसमा धेरै भर पर्छ। हामी अब नेताहरूलाई को आलोचना गर्यो, क्रिटिक गर्यो, पोलिटिकल पार्टीको क्रिटिक गर्यो, त्यो पनि गर्नुपर्छ। तर चाहिँ नि सिभिल सोसाइटी स्ट्रङ भएर एउटा उसले आफ्नो जुन डेमोक्रेटिक स्टेटमा खेल्न सक्ने भूमिका नखेलेको अवस्थामा त विकृति जुनसुकै सिस्टममा पनि आउँछ। हामी कहाँ चाहिँ के भयो भन्नुहुन्छ भने 46 सालमा नि म जस्तो हामी डाक्टर अर्जुन कार्की हामी सबै लागेको हो नि, तर सिभिल सोसाइटी भनिएर काम त्यही गरियो। अब सिभिल सोसाइटी भन्ने म जस्तो अलिकति पढे टुपैले किताबमा नपढाए त होइन, तर नेपाली समाजमा चलनै थिएन, त्यो हाम्रो भोकाबुलरी नै थिएन।
हुँदा हुँदा हाम्रो यस्तै नागरिक आन्दोलन जस्तै लुज ग्रुप थियो, भेट्थ्यौँ, दिनदिनै भेट्थ्यौँ, चिया खान्थ्यौँ, खाजा खान्थ्यौँ, अनि कार्यक्रम बनाउँथ्यौँ, कहिले काहीँ समाजमा कहिले काहीँ उफ्रिन्थ्यौँ, अलिक कम उफ्रियो, 41 समातेर लैगयो युनिभर्सिटीबाट, होइन। अनि त्यो बेला हामीलाई के भन्ने भन्ने थिँदै थिएन। अनि जब म झ्यालखाना परेँ त्यो भने अनि साथीहरूले आफूलाई के भन्ने नाम राखेछन्, प्रोफेसनल सोलिडारिटी ग्रुप भनेर, म सम्झिन्छु। त्यस्तो थियो हाम्रो सिभिल सोसाइटी भनेको। त्यसै त्यस्तो हाम्रो एउटा ट्रेडिसन भन्नुहोस् न। अब त्यो आएर 41 बाँच्यो, त्यसको आन्दोलनमा त्यत्रो भूमिका निर्वाह गर्दाखेरि हामीले मेन एजेन्डा त राज्यको चरित्र परिवर्तन गर्ने हो नि त। माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउनु पर्ने थियो, के थियो के थियो, म त्यतापट्टि गइनँ अहिले, होइन। त्यो संविधान सभामा गएर राज्यको चरित्र परिवर्तन नगर्ने वा गर्न सक्ने भन्ने हामी ढाडस दिन नसकेको भएदेखि माओवादीहरू शान्ति प्रक्रियामा आउनु कति गाह्रो हुन्थ्यो। हामीले भने मात्रै, हामी मात्रै होइन, गिर्जाबाबुहरू लाग्नुभयो, पार्टी लाग्यो, अनेक लाग्नुभयो, आफ्नो ठाउँमा छँदैछ। तर के भने त्यो बेलामा नि हामीले त्यसरी गर्नु थियो, राज्यको परिवर्तनको लागि हामी लाग्यौँ, राज्यको चरित्रलाई नै। अनि त्यसैमा लागिरहौँ। अब संसद पुनर्स्थापना भयो, पुनर्स्थापना भएपछि विश्वास छैन हामीलाई त, किनभने संसद पुनर्स्थापना भयो त्यसैमा रमाउने चलन थियो त्यो प्रजातन्त्रवादीहरूको त। माओवादीहरूले के गर्दैन, झन् ठुलो प्रश्नमा छँदैछ उनीहरू त, पुरा अब मार्क्सवादी लेनिनवादी नपुगेर माओवादी शासन पनि चाहिएकोहरू, होइन। त्यस सन्दर्भमा हाम्रो आन्दोलन चल्दै नै रह्यो, राज्यकै परिवर्तनको लागि हामी लागिरह्यौँ। त्यो गर्दा गर्दै हामी के के जाति भयौँ, हामी आलोचनाका पात्र पनि भयौँ, माओवादी पनि भयौँ, के के भयौँ, के के भयौँ। अनि त्यही क्रममा के भयो भने civil society more or less complete divided भयो। डिभाइडेड पहिले पनि थियो। नागरिक आन्दोलनको बैठकमा त्यत्रो त्यत्रा सभाहरूमा आउने को थियो र? त्यही काङ्ग्रेस एमालेका कार्यकर्ताहरू त हो, त्यही वर्गीय सङ्गठनहरू त हो नि, होइन र? हाम्रो को थियो? हामी 8-10 जनाको के हुने हो र? तर के भने मेन एजेन्डामा मेन हाम्रो मार्गदर्शन हामीसँग एउटै थियो, अगाडि हिँड्थ्यौँ क्या। संसद पुनर्स्थापना भएपछि ठ्याक्कै डिभाइडेड भयो र फेरि काङ्ग्रेस काङ्ग्रेस, एमाले एमाले, अन्त प्रतिस्पर्धा गर्ने भयो उनीहरूलाई त अब त ओपन पोलिटिक्स आइसक्यो, एउटा अर्को सहकार्य गर्ने कुरो त भएन भन्ने हिसाबले गएको अवस्थामा अनि केही नागरिकहरूले आफ्नो ठाउँबाट काम गरे, होइन। अनि आफ्नो जुन मुद्दा हुन्छ, महिलाको हिसाबले मधेसीले, जनजाति, दलितले आफ्नो तरिकाले आन्दोलन पनि जारी रह्यो, अहिलेसम्म पनि छ एक प्रकारले भन्ने हो भने, होइन। तर समग्रमा चाहिँ नि अब राज्यलाई हाम्रो संविधान अनुसार त्यसलाई संशोधन गर्ने ठाउँमा आफ्नो ठाउँमा छँदैछ, त्यो संविधान अनुसार उसले आफ्नो अभ्यास गरोस्, ऐन कानुन बनोस्, त्यो ऐन कानुनको उपयोग होस्, राजनीतिक संस्थाहरू सरी स्टेट इन्स्टिट्युसन्सहरू जनताप्रति उत्तरदायी भएर काम गरून् भन्ने बारेमा प्रेसर दिने नागरिक समाज गायब भएको धेरै भयो यहाँ। अब चाहिँ नि फेरि यो राज्य परिवर्तनको लागि नागरिकहरू सडकमा उभिनु पर्दैन भन्ने लाग्छ मलाई। हालाकि राज्यको चरित्रमा जहाँ नपुगहरू छ त्यसमा गर्नु जहिले पनि गराउनुपर्छ, त्यसलाई मैले मिनिमाइज गर्न खोजेको होइन। तर समग्रमा अरू डेमोक्रेटिक स्टेटहरूमा जुन नागरिक समुदायहरूले गर्दाखेरि त्यहाँको डेमोक्रेसी बलियो भयो भने त हुँदै हुन्थेन भन्ने अमेरिकामा अध्ययन गर्ने पुराना पुराना विद्वानहरूले लेखेका छन्, अरू मुलुकमा पनि छन्, होइन। त्यो कमी भयो भने अमेरिकाको डेमोक्रेसीमा पनि अलिकति दखल परिसक्यो भनेर लेख्नेहरू पनि भए। त्यस्तो प्रकारको नागरिक समाज चाहिँ हाम्रो यहाँ भयो, जरुरत भयो, काम गर्न सक्यो भने काम लाग्छ। त्यसको निम्ति चाहिँ हामीले एउटै विचार हुनु पर्दैन। विचार त बहुलवादी समाजमा हुनै पर्यो, बेग्ला बेग्लै विचार। त हाम्रा कमन गोल त हुन्छ, हाम्रा सेयर्ड भ्यालुज त हुन्छ, डुज एन्ड डोन्ट्समा हाम्रो आस्थाका केही प्यारामिटर्स हुन्छन् होला, केही थ्रेसोल्ड्सहरू हुन्छ होला। त्यसमा मात्रै के हो भने आफ्नो आस्थालाई कायम राखेर आफ्नो मन पराएको ठाउँमा भोट हालेर हामीले नागरिक दबाब दिनको लागि सक्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउनु भन्ने मलाई लाग्छ। खालि दुईवटा शर्त छ यसमा। पार्टीप्रतिको आसक्ति त छोड्नै पर्यो। पार्टीको कार्यकर्ता जस्तो भएर भातृ सङ्गठनहरू खोल्ने, त्यसको अधिवेशन हुने कि नहुने, नेतृत्वमा को आउने को नआउने भन्ने पार्टीहरू लडाउने, अनि पार्टी आफै विभाजित भयो भने यहाँ नि विभाजित गरिदिने, यही होइन अहिलेको चलन। अनि त्यसपछि हामी नागरिक समाज पनि भनेर हिँडेर भन्न पाइएला, पावरमा एक्सेस पनि हुन्छ होला, आफ्नो काम पनि बन्छ होला, जागिर पनि पाइएला, तर नागरिक सिभिल सोसाइटीले खेल्नुपर्ने रोल उसले खेल्न सक्दैन। एउटा त्यो हो।
दोस्रो चाहिँ नि यो पुरा foreign aid dependent civil society छ हाम्रो भन्ने छ नि, एनजिओहरूबाट, एनजिओ नै सिभिल सोसाइटी पर्याय भयो। त्यसले गर्दा अहिले फेरि नयाँ नयाँ मुद्दाहरू उठिरहेका छन्, कन्ट्रोल गर्ने के के गर्ने भन्ने त्यो आफ्नो ठाउँमा छ। सिभिल सोसाइटी भनेको भोलिन्टियरिजमको एउटा माध्यम हो। भोलिन्टियर्सहरू हुन्छन् त्यहाँ, त्यहाँ लाग्ने मान्छेको आफ्नो आफ्नो पेसा हुन्छ, आफ्नो आफ्नो पेसाबाट जीविका पालेका हुन्छन्, आफ्नो फ्यामिली हेरेका हुन्छन्, आफ्नो सामाजिक आर्थिक सुरक्षालाई बन्दोबस्त गरेका हुन्छन्। तर सिभिल सोसाइटीको इङ्गेजमेन्टमा उनीहरूको मटेरियल करियर इन्ट्रेस्ट हुँदैन, मैले बुझेको होइन। होइन भने हामीलाई स्टेटले नै एक्सप्लोइट गरिदिन्छ, हामी स्टेटकै पार्ट हुन्छौँ, अनि हाम्रो डोमिनेट गरेर हाम्रो कन्सेन्ट लिएर हिसाबले हामीलाई शासन गर्छ भन्ने विद्वानले भनेको त्यही परिपाटीको सिभिल सोसाइटी हामी हुन्छौँ र त्यही मात्र भइ पनि राखेको भनौँ। त्यो हामीले याद गर्नुपर्छ भन्ने लाग्छ। अन्तमा यो गर्नलाई आफैलाई पनि मोटिभेट गर्नको लागि म के भने टुङ्ग्याउँछु अहिले भनेदेखि यो कहिले आफूले यो डेमोक्रेसी त डेस्टिनेसन त होइन नि भने मैले आफैलाई सम्झाउनुपर्छ क्या कहिले फ्रस्ट्रेसन भएको बेलामा यो गन्तव्यमा आइपुग्ने चिज त होइन नि त, त्यो त जर्नी हो नि। त्यो जर्नीमा हामीसँग चाहिँ एउटा कति ऊ छ कि छैन, राम्रो म्याप छ कि छैन, होइन? अनि हामीलाई मार्ग, हाम्रो डिरेक्सन ठिक छ कि छैन, त्यसलाई चाहिने हाम्रो सोच औजार टुल जे जे हुन्छ हामीसँग छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हो नि। त्यसैले त्यो एउटा यात्रा हो भनेर हामीले मनमा राख्यौँ भनेदेखि अनि यात्रामा हाम्रा चाहिँ सहयात्रीहरू हुन्छन् होइन, अनि सहयात्रीहरूसँग सबै कुरा त मिल्दैन नि त, तर कहाँ पुग्ने भन्ने बारेमा कुरा मिले त भइहाल्यो नि, अनि बिचमा बाटो नहराए त भइगयो नि भन्ने हामीले हिसाबले हामीले एकअर्कालाई मोटिभेट गर्न सक्छौँ। र यात्रा भन्नुको लागि गाह्रो पनि छैन नि त, कुन चाहिँ नि मुलुकको डेस्टिनेसन पुगेको छ र? 200 300 400 बेलायतको कुरा गर्ने 800 होला म्याग्ना कार्टालाई भन्ने हो भने देखि यस्तो अभ्यास गरी आएका मुलुकहरूको अवस्था हेर्नु न लोकतन्त्रको, ती अहिलेको अवस्थामा आइपुग्न मैले अहिलेको विकृति एउटा ठाउँमा छ, विकृति बाहेकको पनि त्यहाँको चाहिँ नि डेमोक्रेटिक डेभलपमेन्टको इतिहास, पोलिटिकल डेभलपमेन्टको इतिहास हेर्ने हो भने कहाँ थियो यात्रामै हो नि जहिले पनि। अमेरिकाको डेमोक्रेसी सुरुमा स्लेभ ओनर्सहरूको थियो, त्यसले बनाएको संविधान हो। अब बेलायतमा पार्लियामेन्ट राजा कति लडाइँ गर्नु पऱ्यो, कति गर्नु पऱ्यो, के के भयो, के के कति लडाइँ युद्ध यार यहाँ कता कता इतिहासविद हुनुहुन्छ उहाँको अगाडि के बोलौँ गर्नु पऱ्यो। पोलिटिकल कुरामा हेर्ने हो भने एडल्ट सफरेज पाउनु कति टाइम लाग्यो, प्रपर्टी चाहिन्थ्यो भोट हाल्नलाई होइन र? महिलाहरूले पाएको 100 वर्ष पनि हुँदैछ अझ पाएको छैन भोट हाल्न। बेलायत अमेरिकाको कुरा गर्ने हो भने भोट हालेको यस्तो हो नि त यो त। यस कुराले पनि हामीलाई अलिकति मोटिभेट गर्छ र यात्रामा अलिकति कमिटेड भएर लाग्नको लागि सजिलो हुन्छ भनेर मैले इतिहास सम्झेको। अब म चाहिँ नि धेरै थोरै बोल्ने भन्दा पनि कति फर्को रहेछ नि रोकौँ। अब तपाईँहरूले बोल्ने हो, तपाईँहरूबाट मैले सिक्ने हो, सकेको मैले फेरि अन्तर्क्रिया गर्ने हो। धन्यवाद।
डाक्टर पाण्डेलाई धन्यवाद। अब चाहिँ हामी।